पशुपतिनाथ क्षेत्र मृगस्थली पनि शिवजीले अनेक रूपमा क्रीडा गरेको ठाउँ हो। कोहीले चाहिँ अब त्यो पार्वती चाहिँ सानो बालिकाको रूपमा खेलेको, अनि त्यस्तै किराँत र किराँतिनीको रूपमा पनि यहाँ चाहिँ विचरण गरे भन्ने कथाहरू हिमवत खण्ड पुराणमा पाइन्छ, अरू पुराणहरूमा पाइन्छ। अनि हुन त किराँतेश्वरको शिवलिङ्ग मृगस्थलीमा पशुपतिदेखि पारी माथि डाँडामा छ, अलिकति कोल्टे परेको नि छ। त्यो अब प्राचीन शिवलिङ्ग हो होइन। कसै कसैले पहिलेको पशुपति त्यही हो पनि भन्छन्। अब त्यो स्पष्ट थाहा छैन, प्रमाण छैन। र ठिकै छ, त्यहाँ किराँतेश्वर बेग्लै बनेको छ, तर पशुपतिलाई नै पनि हामी किराँतेश्वर पनि भन्न सक्छौँ। किनभने किराँतहरूले सुम्निमा र पारुहाङको पूजा गर्छन् होइन। सुम्निमा र पारुहाङलाई शिव पार्वती पनि भन्ने गरिन्छ। आफ्ना आफ्ना भाषा अनुसारका नाम पनि हुन सक्छन् होइन। र यसरी किराँतेश्वरको नै क्षेत्र यो हो। शिवजी भनेका पनि किराँतेश्वर रूपका बेग्लै भए, रुद्र रूपका बेग्लै भए, अलिकति उग्र किसिमका शिवकै स्वरूप।
शिवकै स्वरूपहरू भए।
अर्को नटेश्वर भन्ने हुन्छ, नटेश्वर भनेर नाच्दै गरेका बेग्लै भए, पशुपति भनेका बेग्लै भए, लिङ्गस्थानी लिङ्ग रूपका भनेका बेग्लै भए र यो किराँतेश्वर भनेको नि शिवजीकै स्वरूप हो, उनको पनि क्रीडास्थल यो हो। त्यसैले किराँतेश्वरको पनि यही क्षेत्र हो हामी भन्न सक्छौँ। पशुपति र किराँतेश्वरलाई हामी अलग गर्न सक्दैनौँ, अलग अलग शिवलिङ्ग रहे पनि यी एकै हुन्।
एकै हुन्।
जहाँ भए पनि शिवालय, जहाँ भए पनि शिवजी एकै हुन्।